आलुबारी लोहित हेर्न सक्नुहुन्छ यो फाइनल राउन्ड। त्यो साइड हो आलुबारी, त्यो साइड हो लोहित। आलुबारी बुनुहरू चाहिँ आफ्नो ड्रेसमा, बुनुको के ड्रेस हो?
तामाङ।
तामाङ, यो पनि तामाङ।
यसलाई चाहिँ के भनेर बोलाउँछ? यसको नाम चाहिँ के हो?
यसको नाम तिलको अचार हो।
हजुर, तेलको अचार हो नि।
यो अचार हालिहाल्नु।
कसले बनाएको?
यो चाहिँ हाम्रो गाउँको दिदी बहिनी ग्रुपले बनाएको।
दिदी बहिनीले मिलेर। नम्बर दिँदैन।
मैले चाहिँ यो 100 रुपियाँको टिकट लिएको छु र यहाँ फर्स्ट प्राइस चाहिँ वासिङ मेसिन छ।
केही छैन।
यसको लागि मैले लिएको। आमाले घरमा बुहारीलाई भन्नुहुन्छ, बुहारी त ल्याउने त छैन, अब त्यो बुहारी नसके पनि यो वासिङ मेसिन चाहिँ लिएर जान्छु कपडा धुन। नमस्ते छ सबैजनालाई र स्वागत छ फेरि फेरि मेरो एउटा नयाँ भिडियोमा र आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ भनेर। र फाइनली हामी चाहिँ अहिले आइपुगेको छौँ आलुबारी ब्रिज।
यो फेरि फेरि चाहिँ के हो? केही न त कन्टिन्यू।
आज चाहिँ हामी आइपुगेको छौँ यो आलुबारी मतलब अरुणाचल ब्रिजमा छौँ अहिले हामी। र मसँग छन् मेरो साथी रिदम खरेल।
सबैलाई नमस्ते छ र फेरि पनि स्वागत छ मेरो प्यारो छ साथी ट्रु लभलाई सजियामा। अहिले त फिलहाल हामी सजियामा छैनौँ, अरुणाचल प्रदेशको आलुबारी ब्रिजमा छौँ र अहिले हामी जाँदैछौँ आलुबारी भन्ने ठाउँमा गाउँमा। एकदमै प्यारो छ नयाँ वर्षको लागि उपलक्ष्यमा उहाँले हाम्रो गोर्खालीको अहिले त नयाँ साल आएको छ। अब आजबाट 1 गते होइन, अब 2082 वर्ष लागिरहेको छ, 82 र त्यो 2082 को उपलक्ष्यमा नयाँ वर्षमा उहाँले एउटा केही प्रोग्राम नै केही गर्नुभएको छ अरे र उहाँले मलाई मात्रै होइन उहाँलाई पनि बोलाउनु भएको थियो र जाउँ एकछिन बुनु, अब बुनु यसले सम्झेका छन् त्यसपछि पुगेर पनि आउँ भनेर हामी निक्लेका छौँ, उहाँले गइरहेका छौँ।
2082 आयोजन गर्नु फाइनली आइपुगेको छौँ हामी आलुबारी ब्रिजमा र यहाँको नजारा हेर्न सक्नुहुन्छ, अति नै सुन्दर छ। त्यही माथि बाइक रेस, आजदेखि बिहु पनि हो र सबैजनालाई मेरो तर्फबाट ह्याप्पी रङाली बिहु। र यहाँको लोकेसन हेर्न सक्नुहुन्छ र बिहुमा चाहिँ सबैजनालाई बिहुमा हामीलाई पिठा खानु बोलाउनुहुन्छ भनेर आशा राखेको छु।
ह्याप्पी बिहु, ह्याप्पी बिहु छ किनकि जति पनि हामी आसामवासी छौँ, हामी आसाममा जति पनि छौँ गोर्खालीहरू छौँ, हामीले आफ्नो चाडहरू पनि भनेको आफ्नो ठुलो फेस्टिभल भनेको नै बिहु हो र सबैलाई ह्याप्पी बिहु छ। जतिजना पनि हुनुहुन्छ बोलाउनु न र मेरो साथीहरू जति पनि
अगलोके ह्याप्पी बिहु। र यहाँ बाटोमा चाहिँ हेर्न सक्नुहुन्छ गाइस, बाटोमा भनेपछि पनि यहाँ बाटोको छेउमा कति राम्रो फुल, अति सुन्दर फुल। यो फुलको नाम चाहिँ कमेन्टमा भनिदिनु गाइस। फाइनली हामी चाहिँ आफ्नो लोकेसनमा आइपुगेको छौँ र यहाँ चाहिँ भेट भएको छ साथी, मेरो साथी। र यहाँ सबैजना आफ्नो आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ। नाच्नेले नाचिराख्नु भएको छ, गीत गाउनेले गाइराख्नु भएको छ, खानेले खाइराख्नु भएको छ र यता लिङ्गेपिङमा
खेलिराख्नु भएको छ लेखेन
खेल्नेले खेलिराख्नु भएको छ र यता भाइहरूले हेर्नेले हेरिरहेका छन्। र यो दुई शब्द आजको यहाँ उत्सवको बारेमा दुई शब्द भनिदिनु होला साथी।
र आज यो हामीहरूको आलुबारीमा यत्रो बडा प्रोग्राम भइरहेको रहेछ र यति राम्रो सुन्दर भइरहेको रहेछ। मलाई पनि थाहा छैन कि यत्रो हुन्छ भनेर। र आज मलाई यति मन हृदयबाट यस्तो गदगद हुँदैछ कि यस्तो भाइ बहिनी दिदीहरू सबले हर चिजले सपोर्ट गर्नुभएको छ र हामीहरूको हर्सले हर्स गर्नुभएको छ, हामीहरूको सेवाले सेवा गरिराख्नु भएको छ, हर चिजले गएर आफ्नो आफ्नो कार्य गरिराख्नु भएको छ। र हामीहरूको अब दुई शब्द हामीहरूको रिदम दाइलाई केही भन्नुहुन्छ भनेर म आशा गर्छु।
होइन ठिकै छ। उहाँहरूले मतलब मैले चाहिँ फर्स्ट टाइम थाहा पाएको आलुबारीमा पनि यस्तो चाडबाडले यानि कि हाम्रो नयाँ वर्ष 2082 लागिरहेको छ अहिले त। यस्तो नयाँ नौलो जुन देखेँ मैले, नयाँ साल पनि यसरी मनाउनु हुँदो रहेछ भनेर। किनकि हेर्नुहोस् एउटा उत्साह पनि हो, जस्तो हाम्रो सानो सानो नानीहरूलाई खेलकुद भयो, डान्स कम्पिटिसन भयो वा धेरै इक्जाम्पल छ, जस्तो कि लुङ्गे पेङ एउटा हाम्रो यो ट्रेडिसनल हो। अहिले पनि कतिपय हाम्रा भाइ बहिनीहरूलाई थाहा पनि छैन होला यो पेङ कसरी बनाउँछन् के बनाउँछन् भनेर, तर पनि यहाँनिर देखिगएको छ। यो हुँदाखेरि के हुन्छ भने आफ्नो ट्रेडिसनल, आफ्नो भेष, आफ्नो भाषा यसरी नै सुरक्षित हुन्छ जस्तो मलाई पनि लाग्छ। र हेर्नुहोस् अहिले यति सुन्दर तरिकाले आज नयाँ सालको पर्व हामीले चाहिँ मनाइराखेका छौँ र कोही न कोही छैन कमेडी दाइसँग पनि हामी फेरि कुरा गर्नुपर्छ। म एकजना चिनाकी दाइ हुनुहुन्छ, म उहाँसँग भेट गरेर अरू मजाले फेरि बोल्नेछु, म फेरि भन्छु।
र यहाँ धेरै साथी पनि आएको छन्, धेरै साथी, सबै फ्यामिली, सबै परिवार हौँ हामी र सबैजना साथीसँग यहाँ भेट पनि भएको छ र हामी धेरै यहाँ रमाइलो गर्दैछौँ आलुबारीमा।
परिवार हुनुहुन्छ,
र यस्तै हो, भिडियोहरू स्किप नगर्नु होला, भिडियो हेरिदिनु।
बाबालाई आउनेछ।
र त्यही बिचमा मेरो भाइ बहिनीसँग भेट पनि भयो र रमाइलो गर्दै सबै भाइ बहिनीसँग फोटो पनि खिच्यौँ।
भाजुलाई मतिर पनि नमस्ते भनिदिनु।
कता कता मिलो है सर, कता कता मिलो है।
Brother ready? Ready?
हात नछोड्नु त्यो फेरि उम्केला नि। शक्ति त लिम्बूको हुनुपर्ने हो।
रेडी? 4।
有人。
यो चाहिँ फाइनल राउन्ड हुँदैछ। ओ my God. यहाँ चाहिँ लिङ्गेपिङ खेल्दै सबैजना रमाइलो गर्दै
म त खेलेँ भने फेरि खुङ्गा खेल्छु, डरै लाग्छ कि फेरि।
यहाँ आफ्नो पालोको लागि हामी दुईजना कुरिरहेको छौँ, आफ्नो पालो आएको छैन। यहाँ सबैजना खेलिरहेको छन् लिङ्गेपिङ रमाइलो गर्दै। यहाँ दिदी बहिनी दाजु भाइ अङ्कल आन्टी सबैजना यहाँ खेलिरहनु भएको छ। अब एउटा सायरी भन्नु आँटेको छु, कस्तो के हुन्छ थाहा छैन, ट्राई गर्छु म।
यता बुनुहरू छन्
र यहाँ सबैजना भाइ बहिनीहरू छन् यहाँ।
चलो।
रेडी छौ?
र एकदमै अन्तिम पल भइसकेको छ, because हाम्रो ढिलो पनि हुन्छ, घर जानुपर्छ। र पवन सरलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो अरुणाचल आएर, खुसी लाग्यो। सबै आफ्नो मान्छे, सबै आफ्नो गोर्खाली दाजुभाइ हुनुहुन्थ्यो, सबै गोर्खाली दाजुभाइ हुनुहुन्थ्यो, रमाइलो लाग्यो, खुसी लाग्यो।
नै सबै आफ्नै मान्छे हुन त है। र एकदमै
र नेक्स्ट टाइम।
र जति पनि गोर्खाली दाजुभाइहरू हुनुहुन्छ, नयाँ वर्षको धेरै धेरै शुभकामना छ। जे जस्तो भए पनि गएको साल अब नयाँ सालको धेरैभन्दा धेरै राम्रो होस् हजुरहरूलाई। ह्याप्पी न्यु इयर छ सबैजनालाई। र मेरो ब्लग सायद यस्तो सुन्दर ठाउँबाट मलाई जान पनि मन लागेको थिएन। हेर्नुहोस् यहाँ आलुबारीमा यति मिठो तरिकाले यति राम्ररी है एउटा नयाँ सालको सेलिब्रेसन गरिराख्नु भएको रहेछ। राम्रो लाग्यो। मेरो पनि एउटा भाग्य मिल्यो जुन यो ठाउँमा म आएर आज उपभोग गर्न पाएँ वा हेर्न पाएँ। र हजुरहरूलाई भिडियो हेरेर कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला। अहिलेको लागि नेक्स्ट भिडियो, बाई बाई।